के बुझेको छौँ भन्दा एलिजे बुहारी चाहिँ आयुषको लागि चाहिँ लकी चाम हो। त्यो जसले जसो भने पनि बुझ्नेले बुझोस्, नबुझ्ने नबुझोस् होइन। आयुष भाइले बुझेको छ, हामी आयुजे फ्यामिलीले पक्कै बुझेको छ होइन। सो एलिजे भनेको चाहिँ अब मान्छेले जस्तो जेसुकै भनोस्, मान्छेको लाइफमा एउटा एउटा लकी चाम हुन्छ र हामीले जतिसम्म देखेका छौँ होइन, एकजना जसले सपोर्टर हुन्छ त्यो सपोर्टरले जिन्दगीमा पछाडिबाट ब्याकबोन जस्तो भएर अगाडि उभिने भनेको एलिजे मात्र हो। र उसको फ्यामिली मेम्बर यस्तो दह्रो छ, हजुरहरू हामी सबैले थाहा भएकै कुरा हो, बाउ त्यस्तो दह्रो छन्, उसको फ्यामिलीमा यति माया छ, आयुषले माया नपाएको पनि उसले फ्यामिली त्यहाँभित्रबाट पाएको छ भने पछाडि हामीले चाहिँ हाम्रो तर्फबाट हरेक तर्फ जस्तो कहिलेकाहीँ मन हुन्छ हामी ब्रोड कसको पनि हेर्छौँ, हेर्दाखेरि हुन्छ कहिलेकाहीँ उसले आएर बोलेन, उसले आएर बोल्यो भन्ने हुन्छ। तर अब सोसल मिडिया भनेको चाहिँ आएर बोलिसके पछाडि एउटा एउटा कुरा त निक्लिहाल्छ। जस्तो आज मैले दिउँसो यसो सम्झिँदै थिएँ, उनीहरूले त्यो आयुषले कहिलेदेखि 2 वर्षदेखि नबोलेको कुरा घर रिभिल भएको दिन उसले बोलिदिएको कारणले गर्दाखेरि बिचरा एलिजेलाई बिचमा ल्याइयो, उसलाई मन परी भन्यो, हुँदा हुँदै क्रिएसन हुँदै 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 अहिलेसम्म तानिरहेको छ भने पछाडि कुनै कुरा नबोल्दै जहिले पनि एउटा सक्सेसफुल मान्छेले साइलेन्ट बसेर त्यो कुरालाई निभाउँछ क्या। तपाईँहरूले हेर्नुहोला जुनसुकै ठाउँमा पनि। र आयुषलाई मैले जतिसम्म चिन्छु उसले चुप लागेर बसेर अस्ति पनि हजुरहरूले हेरिहाल्नुभयो होला, त्यत्रो कुरा उसको मनमा हुँदा सबैको भ्यूहरू हेर्दै पनि कतिले नराम्रो भने पनि उसले कति इजीसँग आएर सोसल मिडियामा राम्रोसँग प्रेजेन्ट गर्यो, बुहारीसँग पनि राम्रोसँग बोल्यो। बरु बुहारीलाई बिचरा भित्र टेन्सन परिरहेको छ होइन, तर पनि उसले पनि राम्रोसँग यो गर्यो। हामीले पनि उनीहरूलाई स्पेस दिउँ, राम्रोसँग एकअर्कालाई बुझ, भोलि गएर लङ लास्टिङ समयसम्म बिताउन पाऊँ तपाईँहरूले पनि भनेर उनीहरूलाई बुझ्ने मौका दियो भने चाहिँ पछि गएर उनीहरूको लङ लाइफ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो क्या सबैजनाले। जस्तो आमाहरूको बोर्डमा हिजो आज बिहान हेर्दै थिएँ, अब यसलाई नराम्रो रूपमा त केही पनि होइन, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने ठिक छ, सबैजनाले सोच गर्नु राम्रो हो। तर अब आयुष भाइले पनि भनिहाल्यो नि, बोर्डमा आएर हजुरहरूले कुनै कुरा भन्नुभन्दा अगाडि त्यो कुरा हो होइन, उनीहरूको बिचमा सम्बन्ध केही नराम्रो पक्कै छैन, किन छैन भन्नुहोस् अन्त विश्वासले उनीहरू दुई एकअर्कालाई बसेको हो नि त। त्यो भएकोले गर्दाखेरि हामीले कहिले पनि उनीहरूलाई बाई फोर्स भन्दा पनि मिलेर बुझेर गयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद सबैजनालाई।
तर तपाईँ आज फर्स्ट टाइम आउनुभयो होइन माथि होइन, यति मिठो कुरा गर्नुभयो कि
हजुर
सबै मान्छेलाई चित्त पनि बुझ्यो क्या, कति सबैले चित्त बुझेको छ होला कि यो कुराले, एकदम पोजिटिभ कुरा गरिदिनु भयो कि।
होइन, म त पहिलेदेखि हेर्छु, म पहिला उसको सबैलाई चिन्छु, उसको हजुरआमा म अछाम घर पनि उसको गएको छु होइन।
हुन पनि हो नि त।
त्यो पहिला हाम्रो जीवन भाइ भन्ने त्यो जुन सानो भाइ, त्यो भाइ त मेरो आफन्तै मान्छे पनि हो होइन। सबैलाई चिन्छु म, राम्रोसँग उनीहरूलाई चिन्छु। तर मेरो भनाइ खालि यति मात्र हो कि आयुष भाइ भनेको एलिजे बुहारी एउटा उसको लकी चाम, उसले जिन्दगीमा जतिवटा कुरा दुःख सुख जे देखे पनि अहिले उसको पछाडि ब्याकबोन भएर उसले जुन अहिले पाएको छ सबै कुरा, उसले जति चाँडो पायो त्यो कुरालाई उसले अझै लङ लास्टिङ बनाउने हो भने एलिजेलाई साथ लिनु पर्यो। मान्छेका उसले कुरा त पटक्कै पनि सुन्दैन, मान्छेले लिने कसरी हो भन्ने कुरा हो, त्यो कारणले उसले सुन्दैन पनि। र हामीले पनि कस्तो भन्दाखेरि बोर्डमा चाहिँ जस्तो मैले तपाईँको पनि सुन्छु, हाम्रो सफलजीको सुन्छु होइन, हाम्रो ओमजीको सुन्छु, सबैजनाले भन्दाखेरि जति नै रिस उठे पनि हाम्रो मनमा कहिलेकाहीँ मान्छेको सोच आउँछ, आउन त नेगेटिभ कुरा आउँछ, किन बोलेन होला, के भयो होला, यो त माया हो हुन त पक्कै पनि। तर मायालाई पनि हाम्रो जुन यो जेन्ट्सहरू जति छौँ नि हामी जेन्ट्सले चाहिँ यो कुरालाई कन्ट्रोल गरेर बोर्डमा चाहिँ हामीले पोजिटिभ कुरा मात्र दियौँ भने पक्कै पनि यसको म्यासेज आयुष भाटु पक्कै पुग्छ। उसले त्यो कुरालाई पोजिटिभ रूपमा लिएर जस्तो सामान आयो हेर्नुहोस् है, उसको सामान सबै स्टकमा बसेको छ, उनीहरूको सबै थोक भइसक्यो होला, तर उसलाई चित्त दुखाइ के छ भन्दा मान्छेले बोर्डमा आएका छन्, म अब सपोर्ट गर्छु, म सपोर्ट गर्दिनँ, म सामान किन्छु, म अरे कोही मान्छेले आएर माया गर्छ भने कहिले पनि बोर्डमा आएर त्यस्तो प्रकारको शब्द एक बोल्नु भएन। दोस्रो कुरा कस्तो भन्दा कसैलाई माया गरिन्छ भने उसलाई नराम्रो भन्नै पर्दैन नि, चुप लागेर आफू साइलेन्ट बस्यो भइहाल्यो नि। म आजसम्म कति भयो बोर्डमा कहिले बोल्दिनँ थिएँ, अहिले।
स्पेसल्ली म हजुरहरूको तल यसो हेरेको मात्र थिएँ, रिक्वेस्ट आइगरेर त्यसलाई एक्सेप्ट गरेर मात्र बोलेको। तर म चाहिँ साइलेन्ट सपोर्टर आयुजे पक्कै हो, तर त्यो जुन चलाउने ऊ चाहिँ होइन म, तर जे होस् भित्रबाट माया गर्ने मान्छे हो। हजुरहरूको सबै कुरा हेर्छु। आयुष एलिजालाई राम्रोसँग।